खुला माछा नचोड्न गृहमन्त्रीको कडा निर्देशन, अख्तियारलाई अनुसन्धान तीव्र पार्न दबाव। हर्क साम्पाङ भन्छन्, नैतिकताको सवाल खडा भयो, पत्रकार सम्मेलन राख्नुहोस् र पोखराको जग्गाको विषयमा प्रश्नको जवाब दिनुहोस्। फेवातालको जग्गा प्रकरणमा कानुनी उपचार खोज्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। पेरिस डाँडामा नेकपाको कार्य संयोजन समितिको बैठक जारी। काठमाडौँको ट्राफिक व्यवस्थापनमा सुधारको संकेत, कारबाही घट्दै अनुसन्धान भने बढ्दै। फेवातालको जग्गा प्रकरणबारे गृहमन्त्री भन्छन्, म आफै ठगी कानुनी उपचारमा जान्छु। सुशासन नयाँको चरित्रमा होइन, पुरानाको खेदोमा खोजिँदैछ भन्दै एमालेका नेता शङ्कर पोखरेलले दिए यस्तो प्रतिक्रिया। हर्कले उठाए गृहमन्त्रीको नैतिकताको प्रश्न, फेवातालमा जग्गाको विषयमा प्रश्न पार्न गरे आग्रह। ओली र लेखकको बन्दी प्रतिचरणको रिट आज पनि सुनवाई निरन्तर। तेस्रो पटक सातामा 2 दिन बिदा दिने तयारी। मन्त्री परिषदको निर्णय परीक्षणको घडी बन्दै। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीको इसारा पर्खिँदै विपक्षी दल रवि, बालेन र डिपीको आफ्नै विचार। भक्तपुरले सञ्चालन गरेको स्वीप अपरेसनमा 90 जना पक्राउ। प्रवासी नेपालीलाई राष्ट्रपतिको आह्वान, पुँजी र सिप नेपालमा ल्याएर प्रयोग गर्नुहोस्। ओली थुनामा रहेको मौका चोप्दै अपदस्थ गर्ने प्रयास। के नेकपामा समीकरण फेरिन लागेको हो? हिरासतमा किन रोहित सागर लम्साल बलि? के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। ओलीको दुखद बहिर्गमनको तयारी, विशेष महाधिवेशनको पक्षमा उठ्यो आवाज। के बालेन सरकारले वृद्ध भत्ता 75 वर्षमा दिने निदो गरेको हो त? के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। साना दलमा खुम्चिएपछि पनि काङ्ग्रेस र एमालेमा झन बवण्डर। के पुराना शक्तिहरूले फेर्न थालेका हुन् त नेतृत्व? प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सभापति लामिछाने र बालेन शाहबीच देखियो फरक मत। काङ्ग्रेसको भिजन 10 र सरकारको एजेन्डा बीच पर्याप्त समानता देखिएको भन्दै काङ्ग्रेसका नेता रञ्जित कँडेलले दिए यस्तो प्रतिक्रिया। सरकार अवरोध गरे एमाले प्रतिवादमा उत्रिन्छ भन्दै एमालेका नेता गुरु बरालले दिए चेतावनी। पुँजी बजारका लागि ब्रोकर एसोसिएसनको सुझाव, अर्थमन्त्रीलाई बुझाइयो 6 बुँदे मागपत्र। आगामी बजेट 2048 यताकै रूपान्तरणकारी र ऐतिहासिक हुने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। जलवायु परिवर्तन वातावरणीय मात्र होइन, आर्थिक र सामाजिक सङ्कट पनि हो, मन्त्री चौधरीको दावी। सिराहाका मेयर यादवले कार्यालय सहयोगीलाई नै कुटेको लगाइयो आरोप। काठमाडौँका सडकमा ट्राफिक प्रहरीको सरप्राइज चेकिङ, सवारी नियम उल्लङ्घन गर्नेमाथि कडा निगरानी। ब्रोकरहरूसँग अर्थमन्त्रीले भने नेपाललाई ग्रे लिस्टबाट बाहिर लिएर आउँछौँ अनि सुशासनको काम गर्छौँ भन्दै दिए यस्तो प्रतिक्रिया। कपिलवस्तुमा 15 दिन अगाडिको झडपमा प्रहरीको गोली लागेर घाइते भएका युवकको मृत्यु। राष्ट्रिय परिचय पत्र र पुञ्जीकरणको विभागमा गृहमन्त्रीको छड्के जाँच। सरकारलाई खुसबु ओलीको प्रश्न, कुन आधारमा विदेशी ऋण स्वीकृत गरियो भन्दै गरिन् प्रश्न। हर्क साम्पाङको गम्भीर प्रश्न, खोइ जेन्जीले बनाएको नयाँ सरकारले विदेशी ऋण माग्ने मोजबस्ती गर्ने हो त भन्दै उठायो प्रश्न। कर्णालीमा काङ्ग्रेसभित्र सरकार छाड्ने कि नेतृत्व लिने भन्ने विषयमा बढ्यो दबाव। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले भनिन्, जेन्जी आन्दोलनमा युवाको प्रयोगबारे निष्पक्ष छानबिन हुनुपर्छ। सदनमा अनुहार मात्रै परिवर्तन नभई काम गर्ने शैली र परिणाम पनि परिवर्तन गर्नुपर्छ, राजसभाका सांसद कविन्द्र बुर्लाकोटीको भनाई। आकस्मिक समयमा सांसदको विशेष अधिकार हुन्छ, अर्जुन नरसिंह केसीको भनाई। विगतमा संसद खुमलटार, बालुवाटार र बालकोटको बन्दी थियो, अब सिद्धान्तको हुनुपर्छ भन्दै राजसभाका नेता मनिष झाको भनाई। पूर्व सरकार प्रमुखमाथि प्रतिशोध साध्ने हो भने डोको सुरक्षित राख्न नेकपा एमालेका एन महरको आदेश। सत्तापक्ष बलियो हुँदा दम्ब देखाउँदा के हुन्छ? भदौ 23 र 24 गतेको घटनालाई सम्झिन राजसभाका नेता मनिष झाको आग्रह। तालको जग्गामा सुदन गुरुङको वाटर पार्क बनाउने योजना, व्यवसाय पनि गरेनन् अनि सम्झौता पनि खारेज नगरेपछि भयो यस्तो समस्या। 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने संघीय सरकारको तयारी। फराकिलो छाती भएका रवि लामिछाने बनाउँदैछन् राजनेताको छवि। एमालेका सांसद बराल भन्छन्, सरकार विधिको शासनभन्दा बाहिर गई प्रतिवाद गर्छौं। सरकार पक्षको जिकिर, ओली र लेखकको गिरफ्तारी विदेश सम्बद्ध राजनीतिक पद भनेर उन्मुक्ति मिल्दैन, व्यवसायी आत्तिनु पर्दैन, सरकारले धरखपड गर्दैन भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए प्रतिक्रिया। संसदमा एन महरले भने, ओली र लेखकलाई बिना शर्त रिहाई गरियोस्, होइन भने संसद अवरोध गर्छौं। अब पूरा समाचार।
दर्शक महानुभावहरू नमस्कार। लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। गृहमन्त्री सुदन गुरुङले कास्कीको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएको कानुनी उपचारको बाटो जाने तयारी गरेको बुझिएको छ। फेवाताल किनारमा साहसिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यका साथ एक दशक अगाडि स्थापना गरिएको एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालनका लागि भाडामा लिएको जग्गा मापदण्ड विपरीत रहेको पाइएपछि मन्त्री गुरुङले त्यस विरुद्ध कानुनी प्रक्रियामा जाने बताएका छन्। सर्वोच्च अदालतले आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवा तालको जग्गा मिचेर बनाइएका संरचना हटाउने क्रममा गृहमन्त्री संलग्न रहेको कम्पनीको भाडामा लिएको जग्गा समेत अतिक्रमण क्षेत्रभित्र परेको पाइएको थियो। जग्गा भाडामा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुकाई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङले 3 जना साझेदार कानुन उपचारमा जाने तयारी रहेको उनका सचिवालयले बताएको छ। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ, मन्त्री गुरुङले भनेका छन्। पछिल्लो समय सचिवालयका अनुसार यसको विषयमा गृहमन्त्रीज्यू नै आफै कानुनी उपचारमा जाने कुरा गर्दै हुनुहुन्छ। त्यसको लागि हामी प्रक्रियागत रूपमा अगाडि बढिसकेका छौँ। यदि सरकारले हामी दोषी देखाउँछ भने त्यसको पक्षमा हामी नकार्ने उनले ठाउँ नरहेको समेत बताएका छन्। सरकारमा भएको व्यक्ति होस् या बाहिर रहेको व्यक्ति, कसैले पनि कानुन विपरीत काम गर्छ भने त्यसलाई सबैको हिसाबको कानुन लाग्ने समेत जिकिर गरिएको छ। त्यसो त गृहमन्त्री सुदन गुरुङले त्यस जग्गामा आफूलाई कुनै पनि थाहा नभएको कुरा समेत बताएका छन्। उनले आफूले त्यहाँ व्यवसाय गर्नको लागि जग्गा लिजमा ल्याउने मनसाय बनाएको र त्यसपछि उनीसँग लगातार वार्ता गरिसकेपछि सालको 2 लाख रुपियाँ भाडामा लिजमा लिएको समेत बताइएको छ। यता जग्गा धनीले भने सुदन गुरुङले आफूलाई 1 वर्षको मात्रै भाडा दिएर अरू भाडा नदिएको समेत दाबी गरेका छन्। अहिले भाडा लिजमा लिएको 5-6 वर्ष भइसकेको, त्यसको हिसाबले 4-5 वर्षको भाडा अझै पनि बाँकी छ, ती जग्गा धनीले समेत बताएका छन्। यता सुदन गुरुङले भने आफूलाई जग्गा धनीले ठगेको आरोप लगाउँदै कानुनी प्रक्रियाको उपचार समेत गर्ने दाबी समेत गरेका हुन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई फेवातालको जग्गा प्रकरणमा प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक लामो पोस्ट गर्दै गृहमन्त्री गुरुङको नाममा फेवातालमा 20 रोपनी जग्गा रहेको खबरले आफूलाई नमजा लागेको खबर उल्लेख गर्दै यो विषयमा पत्रकार सम्मेलन गर्दै सत्य तथ्य बाहिर लिएर आउन आग्रह गरेका छन्। साम्पाङले यसलाई नैतिकताको सवाल भन्दै प्रश्नमा जवाब दिन समेत अनुरोध गरेका छन्। विश्वास नगरेर प्रहरीले समेत टेर्न नछोड्ने चेतावनी दिएका छन् भने आफू प्रतिपक्ष दलको नेता भएकाले गृहमन्त्रीमाथि टीका टिप्पणी र प्रश्न गर्नु आफ्नो पदीय जिम्मेवारी भएको स्पष्ट समेत पारेका छन्। आफ्ना प्रश्नहरू व्यक्तिगत नभई नितान्त व्यावसायिक र कानुनी रहेको साम्पाङले बताएका छन्। जेनजी आन्दोलनमा चैत 23 गतेको घटनामा दोषीहरूलाई पक्राउ गरेकोमा धन्यवाद दिँदै गलत काम गर्नेहरूको सूची बनाएर कारबाही गर्नमा उनले प्रशंसा समेत गरेका छन्। यसका लागि कार्यलाई अझै अगाडि बढाउन शुभकामना समेत दिएका छन्। तर साम्पाङले सदनमा आफूलाई उठाएको दुई मुद्दा नबिर्सन गृहमन्त्री गुरुङलाई स्मरण समेत गराएका छन्। ती मुद्दाहरूमा जेनजी आन्दोलनको चैत 24 गतेको घटनाका दोषीलाई कारवाही र जीबी राईलाई पक्राउ गरी रवि लामिछानेलाई न्याय दिन कुरा रहेको समेत बुझिएको छ। काम गर्ने मान्छेको खुट्टा तान्छन्, अपजस पाइन्छ भन्ने काम गर्ने क्रममा यो हुँदै जान्छ, साम्पाङले पोस्टमा लेखेका छन्। तर पोखराको फेवातालको 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नमजा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन गरेर बताइदिन उनले अनुरोध समेत गरेका छन्। साम्पाङले गृहमन्त्री गुरुङका दाजुले दिएको सल्लाह सम्झेर आफ्नो कुरा मान्ने आशा समेत व्यक्त गरेका छन्। उनले एक दिन गृहमन्त्री गुरुङलाई हृदयदेखि धन्यवाद दिने र त्यो दिन चाँडै आओस् भन्ने कामना समेत गरेको बुझिएको छ। यता गृहमन्त्री सुदन गुरुङले पनि यसको विषयमा छिट्टै नै हर्क साम्पाङलाई जवाब दिने मुडमा रहेको बताइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सरकारले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट ऋण लिने बारे गरेको निर्णयप्रति प्रश्न गरेकी छिन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यसबारे प्रश्न गरेकी हुन्। मन्त्री परिषदको बैठकले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट डिजिटल नेपाल ट्रान्सपरेन्सी प्रोजेक्टका लागि 90 बिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्तीय परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण लिएर सरकारले के गर्न खोजेको हो भन्ने विषयमा प्रश्न उठाएकी छिन्। उनले सोधिन्, कुनै संसदीय समिति वा कुनै नीतिगत बहस र कुनै पनि विषयमा यस्तो बहस गर्नु आवश्यकता नठानिकन सरकारले कसरी यो ऋण लियो भन्ने विषयमा उनले प्रश्न गरेकी हुन्। हाम्रो संसद अझै शिशु अवस्थामा छ, संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेको भएको सरकारले निर्णय पारदर्शी भएको कुरालाई उनले प्रश्न समेत गरेकी छिन्। अहिलेको अवस्थामा यी कुराहरू कति पारदर्शी हुन्छन् त भन्ने विषयमा उनले सरकारसँग प्रश्न उठाएकी छिन्। उनले ऋण मागिएको हो कि अनुरोधपछि लिने निर्णय गरिएको हो भन्ने बारे पनि प्रश्न गरेकी छिन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त ऋण हामीले मागेका थियौँ कि हामीमाथि प्रस्ताव गरिएको थियो भन्ने कुरालाई उनले प्राथमिकतामा दिएको बुझिएको छ। ऋण अफर गरिएको हो कि ऋण अनुरोध गरिएको हो भन्ने विषयमा उनले सरकारलाई जवाब दिन समेत अनुरोध गरेकी छिन्। उनले सोधेकी छिन्, सांसद र संसदीय समितिमा छलफल नै नगरी यो आकारको ऋण लिने निर्णय किन हतार गरियो भन्ने विषयमा उनको अर्को प्रश्न समेत रहेको बुझिएको छ। अहिलेको संसदीय समितिमा बहस हुनुपर्ने विषयमा राष्ट्रिय योजनाका काम गर्दा कसरी आफू खुसी सरकारले ऋण लिन सक्छ भन्ने विषयमा समेत उनले आवाज उठाएकी हुन्। नेकपा एमालेका सांसद एन महरले तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महरले प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गरेका छन्। उनले सरकारले गैर कानुनी र गैर न्यायिक ढङ्गले पक्राउ गरेकोमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई जसरी भए पनि रिहाई गर्न अनुरोध गरेका छन्। लोकतन्त्रमा पूर्वाग्रह र प्रतिशोधको कुनै स्थान नहुने भन्दै सांसद महरले विधिको शासनको स्थापना गर्नको निमित्त सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड समेत दिएका छन्। त्यस्तै उनले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने गरी खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन समेत आग्रह गरेका छन्। उनले विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलन र व्यवस्थाको मूल मर्म भएको समेत उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले यसपटकको संसदमा दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट संज्ञा दिएको बुझिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदै गर्दा केवल मत मात्रै मागेको थिएन, साउथ एसियाको बेस्ट प्रतिनिधिको कल्पना गरेर होमिएको भन्दै यो परिकल्पना पुरा भएको बताएका छन्। अब अभ्यास, संस्कृति र सिद्धान्तको पालो आएको उनको भनाइ समेत रहेको छ। उनले भने, चुनावमा जाँदै गर्दा मतदातालाई भनेका थियौँ, हामी केवल मत माग्न आएका होइनौँ, साउथ एसियाको बेस्ट प्रतिनिधि सभाको परिकल्पना गरेर चुनावमा होमिएका हौँ। उनले भनेका छन्, आज संसदमा सबै सहकर्मी र सहयात्री अनि प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई हेर्दा लाग्छ दक्षिण एसियाकै उत्कृष्ट सदन परिकल्पना जुन थियो त्यो पुरा भएको छ। अब अभ्यासको संस्कृति र सिद्धान्तको पालो आएको छ। त्यस्तै उनले योभन्दा अगाडि सदन धेरैचोटि खुमलटार, बालुवाटार र बुढा नीलकण्ठ अनि बालकोटबाट बन्दी भएर बसेको समेत स्मरण गराएका छन्। अब सदन सिद्धान्तको हुने गरी प्रस्तुत गर्ने पालो आएको उनको भनाइ समेत रहेको छ। सांसद झाले सदनमा सत्तापक्ष बलियो हुँदा दम्भ देखाउने भएपछि उदारता, संस्कार र सिद्धान्त देखा पर्नुपर्ने समेत उनले जोड दिएका छन्। उनले सत्तापक्षको दम्भ देखाउँदा के हुन्छ भन्ने प्रश्न गर्दै भदौ 23 र 24 गतेको घटना त्यही दम्भले निम्त्याएको सचेत समेत गराएका छन्। अहिलेको अवस्थामा कसैले पनि भदौ 23 र 24 गतेको घटना दोहोऱ्याउने गरी काम नगरोस् भन्दै सरकारलाई अनुरोध समेत गरेका छन्। फागुन 21 गतेको चुनावबाट नेकपा एमाले तेस्रो पार्टी बनेको छन्। पार्टीको हारको समीक्षा गर्न नपाउँदै अध्यक्ष केपी शर्मा ओली हिरासतमा पुगेपछि यतिबेला ओलीको बहिर्गमन र नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबाव बढिरहेको छ। साथै राजनीतिक जीवनकै नैतिक सङ्कटमा पुगेका छन् भने केपी शर्मा ओलीलाई नेकपा एमाले पनि एक नेतृत्व हस्तान्तरको लागि हस्ताक्षर सङ्कलन नै गरेर दबाब दिन सुरु गरिसकेको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको स्वर बाक्लिन थालेको छ भने त्यसको प्रमुख कारण नै फागुन 21 गतेको चुनावमा एमाले लज्जास्पद हार बेहोरेको बुझिएको छ। 2079को निर्वाचनमा एमाले समानुपातिकतर्फ सर्वाधिक 28,45,641 मत प्राप्त गरेको थियो। फागुन 21को निर्वाचनमा एमालेको दोब्बर कम 14,55,885 मत प्राप्त गरेको छ। प्रत्यक्षमा 9 लाख र समानुपातिकमा 16 गरी 25 सिट मात्रै खुम्चिएको नेकपा एमाले केपी शर्मा ओलीको बहिर्गमनको न्युमा युवाहरूले नेतृत्व खोजी गर्न सुरु समेत गरिसकेका छन्।